Guys, good morning. उठेँ म, 8 बज्यो। हेरौँ अब आज के के हुन्छ। पहिला चाहिँ दाँत माझ्न जाऊँ। के के पाक्दैछ तर बास्ना त यहाँ माथिसम्म मिठो मिठो आयो। अब चाहिँ आइसकेँ म चिया बिस्कुट खाएर। अब चाहिँ नि लुगा धुन पर्छ। अफिसको लुगा धन्न मैले लिएर आएको थिएँ, त्यो फाल्छ जस्तो मलाई लागिरहेको थियो। अब जाऊँ, भाइलाई बोलाउँ अनि माथि लुगा धुन जाऊँ कौसीमा। ब्याग पनि धुनु पऱ्यो भनेर ब्याग खोतल्या त वाउ, चाउचाउ पनि भेटियो। ल, यति लुगा धोएपछि मेरो आजको काम सकिन्छ। सुसम, आऊ न भाइ, मेरो त्यो जुत्ता लिएर आऊ ल, म कौसीमा जाँदै गर्छु। मेरो जुत्ता लिएर आऊ ल, म कौसीमा जाँदै गर्छु, छिटो। ल, अब त्यो भाइ पनि जुत्ता लिएर आउँछ, जुत्ता पनि धुनुपर्छ, चप्पल भनौँ, जुत्ता त के भन्नु। म चाहिँ नि यो लिएर कौसीमा जाँदै गर्छु। अब लुगा चाहिँ नि यता सुकाएँ मैले, अनि जुत्ता चाहिँ हिजो त्यो जात्रामा गएको भएर पुरै आमा यस्तो भयो। अनि स्कुटरको चाबीको नि यस्तो मैलो भएछ, यो नि धुन्छु पहिला। अब यो लुगा सुगा धुऊँ अनि त्योपछि खाना खानुपर्छ। लुगा धोइवरी पनि भ्याइयो, जुत्ता पनि ठिक्क टल्क्यो। जुत्ताको चाहिँ बिफोर र आफ्टर गऱ्यो भने आमै खत्रै भयो जुत्ता त, कस्तो कालो भएको थियो। अब जाने तल, अनि त्यसपछि खानासाना खाने अनि फेरि सुत्दिने। खानामा छ हामीसँग भात, मुन्टा, दाल अनि मेन पनिर। खानासाना पनि खाइयो। अब म जान्छु माथि कोठामा सुत्दिन्छु, निन्द्रा लागिरहेछ। अनि सिधै 2 बजीतिर उठेर अब अनि नुहाउनु पर्छ, किनकि भोलि फेरि अफिस जानुपर्छ, त्यही भएर नुहाउन त परिहाल्यो, गाह्रो छ। खाना खाएपछि म चाहिँ मस्त निदाएको थिएँ। अब चाहिँ रेडी भएर जान लागेको हस्पिटल। एनिभर्सरी पनि छ दिदीहरूको, त्यो नि सेलिब्रेट हुन्छ। के भन्छ अरे यसलाई सुसम? दुधभरि रे रसमलाई। हिजो समोसा चाहिँ सकि पनि सक्यो, प्लेट मात्रै बाँकी छ। चाउमिन। हस्पिटलमा चाहिँ नि नयाँ औजारहरू नि आएर, पहिल्यैदेखि थियो यहाँ।
खै।
1 लिटर पानीको लागि 5 रुपियाँ। वाउ, कहाँबाट हाल्ने हो 5 रुपियाँ? एटिएम हो क्या हो?
अँ, लिँदैन जस्तो।
लिए
हेर्छ यसले।
फिर्ता पठाइदियो त।
मलाई मात्रै हेर्छ कि, अस्ति पनि त्यही।
छोड, म हाल्छु।
नयाँवाला लिन्छ।
लियो लियो, अब आउँछ पानी। ओए।
सहज।
ल, भरियो पानी। अब बिचरालाई एक्लै छोड्दैछन्।
बाबा नै कहाँ हरायो कहाँ हरायो? भर्खरै थिएँ है, तल हेरेर त गायब भइदियो।
दिदीलाई खाना खान दिन जानुभयो अरूजना चाहिँ, अनि त्यही भएर म आएको त एक्लै बिचरा। हामी चाहिँ अब बस्दा बस्दा अल्छी लागेर लगनखेलतिर घुम्न जान लाग्यो। हेरौँ अब घुमौँ। घुम्नुभन्दा अगाडि चाहिँ पैसा निकाल्न पर्यो, केही मन लाग्यो भने किन्न पर्यो, फेरि पैसै भएन भने बेइज्जत हुन्छ। 500 नै रहन्छ, अब 1000 नै निकाल्नु पर्यो। यस्तो छ लगनखेलको हालत। पाटन जाने बाटोको सबजना हिँड्या होइन हिँड्या होइन। हामी चाहिँ घुम्दै घुम्दै अब पाटन दरबार स्क्वायर आयौँ। अब फेरि घुम्दै घुम्दै पिम्बालसम्म जान्छौँ अनि त्यहाँबाट फर्किन्छौँ। वाउ, बेलुकामा पिम्बाल पोखरी क्या खतरा देखिन्छ। बिनुज लाफिङमा आयौँ फेरि हामी लाफिङ खानलाई। हेरौँ के के खान्छ सुसमले। आयो हाम्रो लाफिङ चाहिँ। आयौँ हामी बिनुजमा खाएर पनि अब फेरि हस्पिटल जान्छौँ। अनि त्यो पछि त्यहाँ एनिभर्सरीको खोइ के मनाउँछन् पनि, हामी जाँदा त मनाइसकेका हुन्छन् होला। अनि घर जान्छौँ अनि सुत्छौँ। त्यो पछि भोलि फेरि ड्युटी छ 10 बजेको।
गरिदिनुपर्छ, मेरो होमवर्क गरिदिनुपर्छ।
यस्तो छ। आइपुग्यौँ हामी फेरि हस्पिटल। अब अघि नको 5 रुपियाँले चाहिँ भएन, अब फेरि यो 5 रुपियाँले चाहिँ हुन्छ कि हुँदैन हेरौँ। महाराजले लिनुहुन्छ कि लिनु हुँदैन। गर्दिनँ हौ फोल्ड।
पागल चाहिँ टुप्पो फोल्ड भयो।
जाऊ जाऊ जाऊ। गयो ल गयो। अब आउँछ यहाँबाट पानी। यो चाहिँ नि रमाइलो रहेछ पाटन हस्पिटलको।
कोही कोहीको चाहिँ नि हस्पिटलमा आएर मोबाइलको ओपनिङ हुँदैछ।
कसरी खोल्ने भने? खोल्नै आएन।
छ्या। हे भगवान श्री कृष्ण जगन्नाथ प्रेमानन्दी, ये क्या हुआ?
यो च्यातेलाई बक्स च्यातेला।
गमछे पे पानी आ गया। अनुहार हेरौँ न एकचोटि नयाँ फोन बोक्नेको। वाउ।
खोल्दैन कि?
छोड, म खोलिदिन्छु। नसमात। मोबाइल चलाउने रे, कभरै खोल्न आउँदैन।
तपाईँ खोल्नु त।
अनि थोरै न यो यताबाट खोल्नु ल, उयो समात।
ल अब चाहिँ दिदी त प्रोफेसनल अनबक्स। ओ च्यातिन्छ भने म कसम मारिदिन्छु हेर्ने।
च्यात्तिँदैन कि च्यात्तिँदैन।
फोन चाहिँ खस्छ है अहिले।
तर हेर, how to open this?
पागल। ओइ माथिबाट ऊ भने हट्नु।
From where, brother?
हट्नु न नसमात्नु त।
मान्छेलाई के को पिर, कोहीले मोबाइलको कभरै खोल्न नआएर पिर। च्यातिँदा है सुसम। वाउ।
उही।
वाउ। वाउ, नयाँ mobile in white color.
उही।
Are you impressed with new mobile? ओहो, जुनकिरी कति खुसी भयो कि पसिनै आएछ जुनकिरीको।
एकदम।
के आएछ त कम्प्लिमेन्ट्रीमा?
के हो कि? कति वाटको हो यो? 45 वाट।
फास्ट चार्जर होला सायद। के विटनेस गरियो आज भने हस्पिटलमा आएर Phone unboxing गरेर पनि विटनेस गरियो।
Phone unboxing.
त्यही नै पसिनै पसिना भएर लाफिङ पच्या पनि छैन होला।
वाउ।
यहाँ चाहिँ छ हाम्रो के हो यो मिठाई, टिपटपबाट मिठाई पनि आएछ एनिभर्सरीको। वाउ, एनिभर्सरी ह्याप्पी भयो।
नयाँ मोबाइलबाट खिच्छु।
सुसम नयाँ मोबाइलबाट खिच।
सुरु ल।
तिमीले खै टोके खाइसक्यौ? हो, धन्यवाद।
पुग्छ नि।
मनाइयो एनिभर्सरी पनि होइन त? कस्तो लाग्यो त मामु बाबाको एनिभर्सरी?
राम्रो।
बिहे गरेर कति वर्ष भयो थाहा?
16, 17।
अब चाहिँ फेरि पान खानलाई आइसक्यौँ हामी यतापट्टि चाहिँ। सुसमलाई चाहिँ नि एकदम राम्रो लाग्यो अरे उसको मोबाइल, त्यही भएर भिडियो फोटो केही नखिच्ने रे, स्टोरेज फुल हुन्छ भनेर। कहाँ बसेर पान खाने भन्ने पुरै यहाँ छलफल हुँदैछ। हस्पिटलमा बसेर पान खाँदै हामी पागल जस्तोहरू, अरूले नि हेरेर मार्न लगाइसक्यो हामीलाई। आइपुग्यौँ हामी घर। अब बाटोमा चाहिँ हल्का पानी परेको थियो, अलिअलि भिज्यो। अब सरजीले होमवर्क गर्नुहुन्छ, हामी चाहिँ नि सुत्छौँ। अब चाहिँ नि खानासाना खाइवरी पनि माथि कोठामा आइसकेँ म। अनि अब चाहिँ नि सुत्दिन्छु म, यत्तिकै बस्न पनि सक्दिनँ, निन्द्रा लागेर त्यस्तो झुप्पो पारिसक्यो। आज पनि यत्तिकै भइहाल्यो। अब डे अफ थियो, उठ्यो ओऱ्यो, लुगासुगा धोयो, नुहाउन चाहिँ नुहाएको छैन, अब भोलि बिहानै नुहाएर जान्छु। अनि त्यो पछि हस्पिटल गयो, अनि घुम्यो ओऱ्यो एकछिन यताउता, अनि त्यो पछि घर आयो। अब खाना खाएर सुत्न लाग्यो। आजको लागि यत्तिकै भइहाल्यो। अब हेरौँ भोलि के हुन्छ। आजको लागि चाहिँ नि गुड नाइट सबजनालाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। Bye bye.